तपाईहरु तेस्रो आँखा हो, महादेवको तीन नेत्र भने जस माननीय गृहमन्त्रीको विषयमा उठेको अवस्था अथवा अहिलेको समीकरणको विषय समेतलाई हामीले बुझेको जहाँसम्म पत्रकार महासंघ एउटै छन्, दुईटा नहोस्। प्रधानमन्त्री सन्त नेता अथवा उहाँलाई लोभी पापी धेरै दुःख छ, कष्ट छ, मलाई थाहा छ पत्रकारहरूलाई कति कति चाहिँ अप्ठ्यारो छ। पत्रकारहरू बोलीमा होइन बनाउनलाई एउटा सानो टपिक सानो कन्टेन्ट पायो भने त्यसलाई कुन तरिकाले सनसनी बनाउने भन्ने यति सिपालु हुनुहुन्छ। पत्रकारिता क्षेत्रबाट अहिले नेपाल सरकारकै उप प्रधानमन्त्री माननीय गृहमन्त्री हुनुहुन्छ। पत्रकार महासङ्घ भन्दा पत्रकारहरूलाई भन्नुपर्दा पत्रकार जगतलाई म त भन्छु तपाईँहरू तेस्रो आँखा हो, महादेवको तीन नेत्र भने जस्तै पत्रकार भनेको राज्यको अथवा सञ्चारलाई सम्प्रेषण गराउने अथवा जनताको हक अधिकारको विषयमा सनसनी रूपमा यसलाई संशय गराउने, सम्प्रेषित गराउने काम गर्ने काम चाहिँ पत्रकारहरूको भएको हुनाले, पत्रकार सङ्गठनको भएको हुनाले हामीले बुझेको जहाँसम्म पत्रकार महासङ्घ एउटै छन्, दुईटा नहोस्, अझै पनि भावी दिनमा त्यस्तो नहोस् भन्ने त्यो सोचिरहेछौँ। त्यसकारण अब यो आफ्नो काम सँगसँगै यहाँहरूले आबद्धता पत्रकार महासङ्घभित्रका जनजातिहरूको, आदिवासी जनजातिहरूको एउटा चाहिँ नेटवर्क, त्यसरी नै मैले थारू पत्रकारहरूको पनि हेरेको छु, अन्य अन्य जात जातको पनि हेरेको छु र विभिन्न पेसाहरूमा हुन त अब हरेक चिजमा त्यस्तो धारहरू दुई धार तिन धार त्यसरी आइरहेछ, व्यावसायिक निकायको नेटवर्कहरूमा पनि त्यस्तै देखिन्छ। तथापि पनि म के भन्छु भने यो राज्यले यहाँहरूलाई जुन दिने राज्यको उसमा अङ्गको रूपमा राखेको छ, यो चिजलाई चाहिँ फाटोको रूपमा नल्याएर भोलिको दिनमा हुन त सत्यनारायण श्रेष्ठ जो 2008 सालमा उहाँले नै गर्नुभएको भन्ने कुराहरू छ। त्यसरी नै हाम्रो सम्मान्य नेता भनौँ न पूर्व प्रधानमन्त्री सन्त नेता अथवा उहाँलाई लोभी पापी पनि भनिन्थेन, त्यस्तो नेताको रूपमा अब उहाँ एउटा सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। उहाँले पनि अब 2012 सालमा यस्तो अब मिति तिथि हेर्दाखेरि अब यसको विषयमा यहाँहरूको संवाद छ, यहाँ पनि पत्रकार महासङ्घसँग पटक पटक अब यहाँहरूले गर्दै हुनुहुन्छ संवादहरू र एउटा ठाउँमा टुङ्गो लगाएर जसरी भण्डारीजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभएको छ कि यहाँ धेरै धेरैजना साथीहरूले आफ्नो तर्क दिनुभएको छ, आफ्नो तर्कहरूलाई सत्य तथ्यहरू कुराहरूलाई जुदाएर मलाई भन्दा मलाई मन्त्रीलाई यो विषयमा बोल्नुभन्दा पत्रकारहरू कति सिपालु हुन्छ, पत्रकारहरू बोलीमा होइन बनाउनलाई एउटा सानो टपिक सानो कन्टेन्ट पायो भने त्यसलाई कुन तरिकाले सनसनी बनाउने भन्ने यति सिपालु हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो विषय पनि विवादमा रहेको विषय पनि पक्कै यहाँहरूले समाधान गर्नुहुनेछ, एउटा मार्ग खोजेर बिचको मार्ग अथवा सत्य तथ्य त्यता डेट तिथिमिति हरेक चिजलाई विचार गरेर। त्यसकारण हामीले यसको विषयमा बोल्नुभन्दा यहाँहरूले नै आफै जानकार हुनुहुन्छ। र त्यो सँगसँगै अर्को कुरा अब हरेक चिजको इतिहासको कुरा पनि गर्नुभएको छ, तिथिमितिको कुराहरू पनि, अन्य कामको कुराहरू पनि। त्यसकारण यो विषयमा पक्कै पनि त्यसरी जानुहोला। त्यसमा पनि नामाकरण नामहरू अन्य नामहरू विभिन्न होला, डिस्कसमा छलफलमा अब त्यही छ कि अरू छ कि भन्ने भन्ने कुराहरू त्यो सत्य तथ्यको आधारमा पक्कै पनि यो समाधान हुनेछ भन्ने म विश्वास लिएको छु। र आज जुन सम्मानित हुनुभएका दुईजना व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू अथवा आफ्नो समुदायबाट उठेर आएर केही कलम चलाउँदै गरेको, त्यसरी नै मलाई लाग्छ कुना काप्चामा हाम्रो 7वटा प्रदेश छ, देश चाहिँ देशको निकायहरू आदिवासी जनजाति अथवा यो फोनिज पत्रकारहरू मलाई लाग्छ प्रदेशमा पनि होला, यता पनि होला। त्यसकारण भोलि पर्सि तपाईँहरूको यो पत्रकारिता क्षेत्रहरू त्यस्तो ठाउँमा पनि जनताको आवाजहरू नसुन्ने अथवा जनताको अधिकार सम्बद्ध कुराहरू नबुझ्ने कुराहरू छ भने त्यसलाई खोजिदिने, सम्प्रेषण गराउने, ल्याउने कामहरू पक्कै पनि गर्नुहोस् र यस्तो सम्मानित हुने कामहरू पनि पक्कै पनि त्यसरी सङ्घीय आधारबाट चाहिँ प्रादेशिक आधारमा पनि त्यसरी जाओस्, अझ जिल्ला जिल्लामा त्यसरी पनि छन् भन्दै यहाँहरूको स्थापना दिवस, 73औं स्थापना दिवस भनौँ अथवा कति स्थापना दिवस जुन आजको गते यसरी मनाइरहनु भएको छ त्यो पनि सफल होस् र हाम्रो पूर्व भनौँ न उहाँ पत्रकार महासङ्घ सत्यनारायणजीलाई पनि एउटा श्रद्धाञ्जली दिँदै मैले उहाँले त्यो जमानामा यदि सुरुवात गर्नुभएको थियो भने त्यो जमानामा यस्तो सूचना सम्प्रेषण अथवा केही कुराहरू जनताको हक अधिकारको कुराहरू ठाउँमा ल्याइदिने त्यो अवस्थामा पुर्याउने काम गर्नुभएको छ भने उहाँ सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। त्यसरी हाम्रो किसनजी सन्त नेता उहाँ पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ। दुवैजनालाई म आदर गर्दै यहाँहरूले बिचको पुलको काम त्यस्तो चिजलाई चाहिँ पक्कै पनि पत्रकार महासङ्घले यसलाई चाहिँ हुबहु अथवा बखुबी यसलाई चाहिँ राम्रो ढङ्गबाट अवतरण गराउने छन् भन्ने विश्वासका साथ म यहाँहरूलाई र पुनः यो क्षेत्रमा लाग्नुहुने धेरै दुःख छ, कष्ट छ, मलाई थाहा छ पत्रकारहरूलाई कति कति चाहिँ अप्ठ्यारो छ, किन यसमा कुनै तोकिएर तलबी अवस्थाहरू अथवा बनाउने त्यो गरेर पनि आउँदैन। यसलाई क्रिएट गर्नुपर्छ, यसलाई ठाउँ क्रिएट गर्नुपर्छ, यसलाई माहौल क्रिएट गर्नुपर्छ, इन्स्टिट्युसनलाई आफै क्रिएट गर्दै डेभलप गर्नुपर्छ। त्यसो भएको हुनाले त्यसलाई डेभलप गर्दै गएपछि मात्रै त्यो केही चिजहरू स्थापित हुन जान्छ अथवा काहीँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ अथवा जान सक्छौँ। मैले पनि अलिकति रेडियो नेपाल को स्टिङ्गर रिपोर्टर पनि 6 महिनाको रूपमा 6 महिना काम गरेँ। त्यसो हुँदाखेरि मलाई पनि सानोतिनो अब पत्रकारी जगतमा पनि यसरी केही काम गर्ने मौका पाएको थिएँ। यहीँ रेडियो नेपालकै अब त्यस बेला कति 51 सालमा होला चुनावी माहौल थियो, रिपोर्टिङ गर्ने स्टिङ्गर रिपोर्ट जिल्लाको डिस्ट्रिक्टको भनेर 6 महिनाको लागि काम गरेर पछि पछि म अरू अरू सेक्टरमै होमिएँ र अहिले चाहिँ राजनीतिमा छु। त्यसो हुँदाखेरि म सबैलाई धेरै धेरै शुभकामना सहित यहाँहरूले गर्ने काम एकदम ठिक सही हो। तर अघि न भन्दै हुनुहुन्छ साथीहरूले यसको अहिले स्थायित्वता छैन, 2-4 दिन यता 2-4 दिन उता। वास्तवमा अब हरेक चिज गर्नुपर्छ, काम सँगसँगै हामीले आफ्नो पेसा व्यवसाय सँगसँगै आफ्नो दैनिक दिनचर्या पनि हेर्नुपर्छ, आफ्नो पेसालाई पनि सँगसँगै अध्ययन अन्य बालबच्चा छ भने त्यो दिनचर्या पनि हेर्दै जानुपर्छ। त्यो सबै व्यवस्थापन गर्दा कहिलेकाहीँ यो पेसाले चाहिँ नसक्ने अवस्थाहरू हुँदाखेरि आफूलाई संस्थापन गराउनको लागि कुनै न कुनै अरू ठाउँमा जानुहुन्छ। त्यसो भएको हुनाले त्यो दुःख चाहिँ छ, तर आफूलाई क्रिएट गर्दै माहौल बनाउँदै ठाउँ बनाउँदै गयो भने यो सेक्टर पनि नराम्रो होइन। एकचोटि अहिले तपाईँहरूकै पत्रकारिता क्षेत्रबाट अहिले नेपाल सरकारकै उप प्रधानमन्त्री माननीय गृहमन्त्री हुनुहुन्छ भनेपछि तपाईँ हामीले यदि राम्रो ढङ्गले जाने हो भने यद्यपि पनि केही कुराहरू उहाँको विषयमा उठेको अवस्था अथवा अहिलेको समीकरणको विषय समेतलाई पनि त्यो जोडिएर आएको अवस्थाहरू छ, तथापि पनि यो पेसा नराम्रो हो होइन भन्ने त्यसो सम्मानित पेसा हो र गर्न सक्यो भने धेरै हुन सक्छ।